नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 16 गते बुधबार, असोज कृष्ण पक्षको औँसी तिथि। श्राद्धहरूमध्ये अन्तिम श्राद्ध आज पितृविसर्जन। अङ्ग्रेजी वर्ष 2024 अक्टोबर महिनाको 2 तारिक, सूर्योदय बिहान 5:57, सूर्यास्त बेलुका 5:48। उत्तर फाल्गुनी नक्षत्र, चतुष्पथ करण, ब्रह्मयोग, चन्द्रमा कन्या राशिमा। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि उनीहरूको छैठौँ चन्द्रमा बाधा बन्धनहरूबाट मुक्त भएर अलिकति खुसीको माहौल आउनेछ। केही राम्रा अवसरहरू पनि आउने सम्भावना बनेको छ। वृष राशि। वृष राशि उनीहरूलाई सन्तान, प्रेम, अध्ययन अध्यापन यी सबै कुराहरूका लागि निकै राम्रो समय आइरहेको छ। तपाईँको मनोकामनाहरू पुरा हुने दिन पनि नजिकै आइरहेको छ। आज अलिकति बढी प्रयास गर्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूले आज सकेसम्म मातृशक्तिको सेवा गर्नुहोला। आमाको पूजा अथवा चाहिँ आमासँग समय बिताउने काम गर्नुभयो भने निकै राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूले आज अलिकति आँटेर सुरिएर काम गर्नुभयो भने तपाईँले आँटेको कामहरू पुरा हुनेछ। आज आँटेर काम गरिदिनु भयो भने जिन्दगीमा धेरै कुराहरू तपाईँलाई उपलब्ध हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूले आज आफ्नो पैतृक सम्पत्तितिर ध्यान दिनुहोला, किनभने लामो समयदेखि रोकिएको छ भने तपाईँले पाउने सम्भावना बनेको छ। बोल्दा चाहिँ अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि उनीहरूका आज सबै आयामहरू निकै शुभ मानिएका छन्। चाहे त्यो सम्बन्ध होस्, व्यापार होस्, सन्तान होस्, पढाइ होस्, सबै कुराहरू राम्रो हुने योग बनेको छ लग्नको चन्द्रमा। तुला राशि। तुला राशि उनीहरूले निकै ध्यान दिनुहोला। आज चिजहरू तपाईँसँग छुट्ने बेला हो। तपाईँको प्रेम छुटेर टाढा जाने, तपाईँको विश्वास छुट्ने, यी यावत कुराहरू हुने योग बनेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि भने चाहिँ आजको दिन निकै शुभ छ। आज सबै चिजहरू तपाईँसँग जोडिने खालको समय बनेको छ। चन्द्रमा आम्दानीको घरमा छ। चाहे प्रेमको प्राप्ति, चाहे विश्वासको प्राप्ति, चाहे सन्तान प्राप्ति, चाहे फन्ड प्राप्ति, चाहे विद्या, हरेक कुराहरू आज तपाईँले पाउनेतिर नै अग्रसर भइरहेका छन्। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानको चन्द्रमा निकै शुभ मानिएको छ। काम गर्नु सुख, सफलता, सन्तुष्टि सबै कुराहरू दिनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा नवौं भावमा अर्थात् भाग्यको घरमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेका छन्। त्यसो हुनाले भाग्योदयका लागि दाजुभाइ दिदीबहिनीको सबैको सहयोग जरुरी पर्छ। घाँटीको स्वास्थ्य चाहिँ विशेष बचाउनुहोला, चन्द्रमाले घाँटीमा देखिरहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूले अलिकति ध्यान दिनुपर्छ स्वास्थ्यमा, विशेष गरी आफ्नो कमरभन्दा मुनिका पैतालासम्मका सम्पूर्ण अङ्गहरू यिनीहरूको स्वास्थ्यमा ध्यान दिनुहोला। यात्रामा निकै सावधान हुनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसाय, विशेष गरी प्रेम र सन्तानका लागि आजको दिन निकै शुभ रहेको छ। यी कुराहरूमा शान्त र खुसी रहने प्रयास गर्नुहोला। राशिफलमा जे जस्तो कुराहरू रहे तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।